सीमाबद्ध राजनीति। नीतिमध्ये मूल नीति नै राजनीति भनिन्छ। यो कुरा ठिकै होला जब यसले सही बाटो लिन्छ, तर जब यसले गलत बाटो लिन्छ यसप्रति सर्वसाधारणले घृणा गर्न थाल्छन्, जुन कुरा हाम्रो देशमा देखिँदैछ। जनतामा सबै व्यापार घाटामा गए पनि राजनीतिक व्यापार मात्रै फाइदामा जान थालेपछि बेरोजगार युवादेखि कर्मचारी यसप्रति झ्याम्मिनु स्वाभाविक हो। त्यही भएर केही हुने खानेका छोराछोरीले स्तरीय शिक्षा पाएर स्वदेश तथा विदेशमा राम्रो रोजगारी पाए पनि अधिकांश गरिब परिवारका विद्यार्थी राम्रो शिक्षाको अभावमा प्रतिस्पर्धामा आउन नसकी बेरोजगार भई राजनीतिक दलका भातृ सङ्गठनमा आबद्ध हुन बाध्य भएका छन्। केन्द्रदेखि स्थानीय निकायसम्म यिनै बेरोजगार युवाहरूलाई दलहरूले दुरुपयोग गर्दै गलत कार्य गर्न बाध्य पारेका छन्। यस्ता युवाहरूलाई स्वरोजगार गरेर आत्मनिर्भर हुनभन्दा आफ्ना पार्टीको झन्डा बोकेर अघि बढ्न मात्र प्रोत्साहन गरेका छन्। आफ्नै करेसा बारीहरू बाँझो राखेर केही युवाहरू राजनीतिको नाममा अरूका घर जग्गाहरू कब्जा गर्नमा रमाउँदैछन्। त्यसमध्ये केही युवाहरू राजनीतिबाट निराश हुँदै आफ्नो देशमा श्रम गरेर खानुभन्दा केही सीमित आम्दानीको आशमा विदेशीको दास बनेर पसिना बगाउँदै परिवारबाट बिछोडिएर बस्न बाध्य भएका छन्। कति विवाहित युवा युवतीहरूको यस बिछोडले गर्दा घरबार पनि लथालिङ्ग भएका हामीले हाम्रो समाजमा प्रशस्तै देखेका छौँ। कर्मचारीहरू आफ्नो क्षमता, परिश्रम, विवेकको प्रयोग गरेर पदोन्नति हुनुभन्दा राजनीतिक दलको आश्रयबाट आफ्नो भविष्य सुनिश्चित बनाउन तल्लीन भएका छन्। उनीहरू आफ्नो क्षमतामा भन्दा दलका नेताबाट आफ्नो भविष्य सुनिश्चित देख्छन्। लोकसेवा आयोगको खुल्ला प्रतिस्पर्धा पास गरेर जनताको सेवामा लागेका राष्ट्रसेवकको जिम्मा पाएका व्यक्तिहरू अवकाश हुनासाथ किन आज दलहरूका कोटामा मन्त्री भए हामी सबैले बुझेका छौँ, किनकि उनीहरूले बालमा रहँदादेखि नै दलहरूको पुच्छर समातिसकेका थिए। आज जो जो व्यक्तिहरू मन्त्री भए उनीहरू मात्र होइन, अरू पनि धेरै व्यक्तिहरू मन्त्रीको कोटामा पर्छु भनेर दौरा सुरुवाल कोट सिलाएर तयार भएका थिए, तर उनीहरू बलियो नेताको कोटामा नपर्दा सरकारमा छिर्न नपाएका मात्र हुन्। हुँदाहुँदा न्याय सेवामा समेत राजनीतिक दलका कोटामा न्यायाधीश भएर पार्टी कार्यालयमा धन्यवाद दिन पुग्ने व्यक्ति न्यायाधीश भएपछि उनीहरूबाट कसरी निष्पक्ष फैसला हुने कुरामा विश्वास गर्न सकिन्छ र? आज जुनसुकै कार्यालयमा जाउँ त्यहाँ कर्मचारीहरू जनताको काममा भन्दा विभिन्न राजनीतिक दलका बारेमा छलफल गर्न व्यस्त देखिन्छन्। गाउँ गाउँमा विकासका कामहरू लथालिङ्ग छन्, त्यहाँ राजनीतिक दलका भातृ सङ्गठनहरूको बोलवाला मात्र देखिन्छ। सबै समस्याहरू सरकारका प्रतिनिधि, प्रशासन, प्रहरी भन्दा जनता पनि यिनै राजनीतिक दलका कार्यकर्ताहरू भएकै ठाउँमा आफ्ना समस्या लिएर जान्छन्। यसमा दलका कार्यकर्तालाई केही आर्थिक सहयोग गर्न सकेमा उनीहरूले समस्या समाधान गर्न पहल गर्छन्, नत्र भने मिल्ने सानातिना समस्याहरू पनि विभिन्न बहाना गरी समस्या बल्झाएर वर्षौँ दिनसम्म झुलाएर राखेका हामी जस्ता भुक्तभोगीले देखेका छौँ र भोगेका छौँ। आज सरकार निरीह भएको छ। आँटिलो किसिमका प्रशासन हामीले आजभोलि देख्न पाउँदैनौँ। यो सबै राजनीतिको कुप्रभावबाट भएको भन्दा अत्युक्ति नहोला। केही समय अघि मात्र भएको एसएलसीको नतिजा अनुसार धेरै सामुदायिक स्कुलको नतिजा शून्य रह्यो। यसमा पनि राजनीतिको ठूलो प्रभाव छ। मुख्य गरेर राम्रा शिक्षकभन्दा हाम्रा दलका शिक्षक भर्ना गरिन्छन् स्कुलहरूमा। अङ्ग्रेजी, गणित र विज्ञानमा धेरै परीक्षार्थी कमजोर हुँदाहुँदै ती विषय पढाउने शिक्षकलाई किन प्राथमिकतामा नियुक्ति दिँदैनन् प्रधानाध्यापकहरूले? जीसीए, स्कुल निरीक्षक तथा अभिभावकहरूले किन बेलामा ध्यान दिँदैनन्? किनभने त्यहाँ पनि राजनीतिक स्वार्थले नै प्रमुख भूमिका खेल्छ। एउटा गल्ती गर्ने शिक्षकलाई प्रधानाध्यापकले कारवाही गर्ने आँट गर्दैनन्, किनकि उनलाई पनि आफ्नो जागिरको माया छ। सायद इमान्दार र हिम्मतिलो प्रधानाध्यापक भएको भए उनलाई स्कुल सुधार्न त्यति गाह्रो पर्ने थिएन। आफूसँग क्षमता छ भने उनले प्राइभेट स्कुलमा पढाएर पनि आफ्नो जीविका गर्न सक्छन्। आज हाम्रो देशमा राजनीतिले नगाँजेको ठाउँ कहीँ पनि बाँकी देखिँदैन। अब देशको स्थिरता, विकास, अनुशासन चाहने राजनीतिक दलका नेताहरूले यदि राजनीतिलाई सीमाबद्ध गर्न सक्ने हो र इमान्दारीपूर्वक देशको चौतर्फी विकास गर्ने हो भने राजनीतिको सीमारेखा कोर्नै पर्छ। कुन कुन क्षेत्रमा राजनीति गर्ने, कुन कुन क्षेत्रमा राजनीति नगर्ने त्यसको प्रत्यक्ष सीमारेखा नकोरेसम्म संविधान बने पनि देशले अग्रगति लिन सक्दैन र नयाँ विकसित नेपाल पनि बन्दैन। कमसेकम शिक्षा, स्वास्थ्य, सुरक्षा निकाय लगायत सबै कर्मचारीमा मात्रै भए पनि राजनीति नगर्ने भनेर दलहरूले प्रतिबद्ध हुनैपर्छ। नत्र नेताहरूले जतिसुकै ठुला भाषण गरेर, ठुला कुरा गरेर देश र जनताको कल्याण गर्छौँ भन्ने खोक्रो भाषण जनताले पत्याउनेवाला छैनन्। नेताले एक अर्कालाई दोष लगाएर मात्र कति दिन पन्छिने? अब त नेपाली जनताले नेताको भाषण होइन, इमान्दारीपूर्वक कारबाही मात्र हेर्न चाहन्छन्।